र डेन्टिस्ट्री पढ्न चाहिँ कसरी सम्भव भयो? यहाँलाई जसले सहयोग गर्नुभयो र डेन्टिस्ट्री पढाउनु भयो होइन, जसको चाहिँ नाम पनि मेरो कहिल्यै नभन है भन्ने मानिसहरू पनि यहाँ छन्
उहाँले सायद यस्तो भन्नुभएको थियो, मेरो कारणले त तिमीलाई केही असर गर्छ कि भनेर सोच्नुभयो। उहाँले आफ्नो भन्दा पनि तिमीलाई पछि केही असर हुन्छ होला, त्यही भएर नभन, ठिक छ तिमीलाई मेरो म छ भनेर भन्नु छ भने भन भन्नुभयो। अनि it's okay भनेर मैले उहाँलाई एन्जल भन्छु मेरो लाइफको परी, एक्ज्याक्टली परी नै हो उहाँ मेरो लागि, भगवान् परी सबै हुनुहुन्छ
परी, र उहाँले डेन्टिस्ट्रीको फी कति कति पर्थ्यो त्यो बेलामा?
को लागि सबै तिरिदिनु भयो। अब हाराहारी अब फी मात्र भन्नुपर्दा हजुरको 17 लाख पऱ्यो होइन, अब यताउति गर्दा 20-25 नै जान्छ।
अच्छा, त्यो हिसाबले त तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ त।
एकदम धेरै भाग्यमानी छु।
सबैले त त्यस्तो परी भेट्दैन।
अह, त्यो चाहिँ भेट्दैन जस्तो लाग्छ मलाई।
भावना,
अह सायद अब त्यत्रो धेरै दुःख पाएर भगवान्ले पनि ल तेरो यो एउटा फेजमा आएर यसरी सहयोग गरिदिन्छु भनेर सायद भगवान्ले ब्लेसिङ्स दिनुभएको हो कि सायद दुःख हो, अब तैँले जति भोग्नु छ भोग्यो भन्नुभयो होला सायद, मलाई त्यस्तो लाग्छ।
अब पुग्यो तँलाई दुःख गर्नु।
कहिले पनि निराशा भएन म, दुःखै पाए पनि खाना पाएन ठिक छ, के भयो त आज भोकै भयो भोलि खाना पाएला नि त, आज दुःख भयो भोलि अलिकति सुख पाएन, त्यही आशै आशमा बित्यो। त्यही भएर मैले कहिले पनि मलाई एकदमै निराशा भएर मैले अर्को बाटो रोज्ने मैले कहिले पनि पाइला चालिनँ। त्यही भएर होला सायद मलाई भगवान्ले अहिले साथ दिइरहनु भएको छ। त्यही भएर म उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, मेरो मम्मीलाई, एन्जल मम्मीलाई।
र आज तपाईँ यो स्थानमा पुगिसक्दाखेरि भोलि म सफल भएँ भने ती भोको पेट सुत्नेहरूको लागि के गर्न सक्छु भन्ने केही सोच छ?
सोच
अथवा तपाईँ जुन स्कुलमा पढ्नुभयो त्यहाँ त अभावका धेरै मानिसहरू छन्, केटाकेटी छन्,
एकदम छन्, धेरै छन्, धेरै। म पनि त्यहीँबाट आएको हो,
तिनीहरूको लागि केही गर्न सक्छु भन्ने
त्यो सोच छ मेरो।
छ
तर म के छ भन्नुभन्दा पनि पहिला अब आफू गर्दैछु, अझै मेरो बाँकी नै छ नि त।
भविष्यमा?
पहिला मैले केही गर्न सकेपछि न म अरूलाई गर्न सक्छु, म आफू नै छैन भने मैले गर्न सक्दिनँ नि त।
किनकि एकले अर्कोलाई गर्दै जाँदा नै यो समाज बन्ने हो,
एकदम त्यो त त्यही नै हो।
होइन?
समाज बन्नको लागि हामीले एकअर्कालाई साथ दिएन भने समाज कहिले पनि बन्दैन। आफूलाई मात्र गऱ्यो भने त्यो समाजै भन्न मिल्दैन, त्यो एक्लो भन्न मिल्छ।
तपाईँलाई कहिले आफ्ना साथीभाइको माझमा, जस्तो अब +2 गर्दा, डेन्टिस्ट्री गर्दा होइन, त अब धेरै नै होइन अरू सम्पन्न विद्यार्थीहरू पनि देख्नुहुन्थ्यो होइन, कहिले त्यो हीनताबोध हुन्थ्यो?
हजुर एकदम एकदम धेरै
यो कुरा मलाई जान्न इच्छा छ।
हिंताबोध भन्दा पनि तपाईँको अब उनीहरू
अथवा कहिले निरुत्साहित हुनुभयो?
त्यस्तो त थिएन, साथीहरू त राम्रै थियो होइन, एकदमै राम्रो थियो। उनीहरू धनी भयो भने म यस्तो धनी, मैले यस्तो गर्ने त भन्दैन थियो। कहिलेकाहीँ अब घुम्ने सुम्ने भनेको त्यो नर्मली हुन्छ नि होइन, म यो ठाउँमा जान्छु त्यो ठिक छ। हिंताबोध भन्दा नि तपाईँको कस्तो लाग्थ्यो भने उनीहरूको यस्तो छ, अब उनीहरूको त सबै परिवारदेखि, उनीहरूको त पुर्खौलीदेखि नै तपाईँको सम्पन्न भएर आएको हो कि, पुर्खौलीले धेरै दुःख गर्यो नि त।
हो।
अब मेरो टाइममा चाहिँ मबाट हुने भयो क्या, त्यस्तो भयो। अब मेरो पछिको भावीले उनीहरूले पनि त ओहो अब उनीहरूले त्यसै भन्ला होइन, तर मलाई हिंताबोध भन्दा पनि अब कसरी चाहिँ उनीहरूसँग अलिकति तपाईँको हुन्छ नि ब्याक टु ब्याक उनीहरूसँग जाने, कसरी उनीहरूसँगै घुम्ने, यस्तो अलिकति कहिलेकाहीँ खसक्क खस्किन्थ्यो। मैले पनि त उनीहरूसँगै हिँड्न सकिँदैन नि त, सधैँ धेरै खर्च हुन्छ, हरेक कुरा हुन्छ। त्यहाँदेखि मैले कहिले कसैलाई पनि चाल पाउन दिइनँ कि म यस्तो ब्याकग्राउन्डको हो भनेर। जति दुःख छ मनमै राखेँ, जति जे छ सबै मनमै राखेँ। उनीहरूसँग म सकभर त हिँडेँ, उनीहरूकै तरिकाले होइन, जस्तै एउटा राम्रो साथीको नाताले त्यसरी नै हिँड्दै गएँ। त्यही भएर मलाई त्यस्तो फिल आएन र साथीहरूले पनि फिल हुने कहिले पनि त्यस्तो गरेन मलाई।
तर आज आएर त तपाईँले खुल्ला रूपमा आफ्नो जीवनका पीडा, दुःख, अभाव भन्ने आँट गर्नुभयो त,
आँट भन्दा पनि तपाईँको अब
के यसको कारण के त?
यस्तो मलाई पनि एकदमै आँट त गरेकै होइन।
के लाग्यो? आँट हो।
तपाईँको यस्तो हुन्छ, मेरो कारणले अब कति धेरै मान्छेहरू होइन कस्तो नै अब यस्तो दुःख पाएँ म यो जिन्दगी कि त मर्छु कि त अब जान्छु भन्ने हुन्छ क्या। त्यो तपाईँको धैर्य भन्ने चिज हुँदैन नै। सायद ममा पनि थिएन कुनै कुनै टाइम, म पनि कहिले कस्तो रिस उठेर कहिले के कहिले के गरेँ होला होइन, त्यस्तो हुन्छ क्या। त्यस्तो बेलाको लागि यो धेरै मैले योसम्म मिहिनेत गर्दा धेरै लङ टाइम हो यो भनेको, तपाईँको 7-8 वर्ष हो, 7-8 वर्ष भनेको धेरै लामो समय हो।
त्यही भएर धैर्य गर्नु नै पर्दो रहेछ भन्ने कुरा आखिरमा मैले थाहा पाएँ।
र त्यो मेसेज आज दिन चाहनुहुन्छ
हो, म त्यसको लागि मात्रै मैले मेरो आफ्नो जे छ त्यो पहिला कुराहरू भन्न खोजेको, नत्र भने मलाई अब हजुर त्यसको लागि मात्र हो कि हजुर हजुर जस सुख पनि आउँदो रहेछ जिन्दगीमा, मैले त्यस्तो महसुस गर्नुपर्छ।
एउटा खुल्ला किताब जस्तो आज तपाईँ होइन सुमनसँग खोलिदिनु
दुःख मात्रै हुँदैन लाइफमा, सबैको लाइफमा होइन। तपाईँको लाइफमा दुःख छ भने सुख पनि हुन्छ नै। त्यही भएर त्यसको आश गर्नुहोस् र त्यसलाई कसरी तपाईँले हात पार्न सक्नुहुन्छ त्यसतिर चाहिँ लाग्नुहोस् के।
हुन्छ।
छोटो सुख होइन तपाईँको, एकछिन सुख गर्ने त्यसपछि फेरि त्यही दुःखमा जाने होइन क्या। बरु दुःख गर्दै सुख कसरी लामो सुख हुन सकिन्छ त्यसमा चाहिँ जानुहोस् अगाडि। त्यसकै लागि नै मैले चाहिँ आज अलिकति आँट गरेको। सायद अब कसै कसैलाई सोचिरहेको हुनुहुन्छ नि त तपाईँको अलिकति हजुर त्यो सबैलाई केही म पनि अलिकति इक्जाम्पल बन्न सकेको रहेछु भने हजुरहरूको लागि तपाईँहरू पनि धैर्य गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, समय आउँछ सबैको भन्ने म त्यसैको लागि नै मैले आफ्नो दुःख खोल्ने आँट गरेको।
यति प्रेरणा अरूलाई मिल्यो भने पनि।